सम्पूर्ण भक्तहरूमा राधे राधे, हर हर महादेव, हर हर महादेव। श्रावण महिना भगवान शिवको प्रिय महिना हो। बोल बम बोल बम। भोले बाबा शिवजीको आराधना गर्ने विशेष महिना श्रावण महिना हो। श्रावण महिना आगमनसँगै हर हर महादेव बोल बम बोल बम भन्दै सुन्तला रङ्ग वा पहेँलो रङ्गको वस्त्र लगाएर गङ्गाजीबाट घडामा लिएको जल राखी खुट्टा पैदल हिँडेर महादेवको पुकार गरेर हर हर महादेव हर हर महादेव बोल बम बोल बम भन्दै रमाउँदै गरेको मेलाको रौनक यत्रतत्र सर्वत्र भारतको वैद्यनाथदेखि नेपालका पशुपतिनाथ आदि देवालय धाम पुरी शिवालय तीर्थस्थलमा शिवशक्तिहरूको समूह देख्न पाइन्छ। अर्थात् जसले पापहरू हरण गर्दछन् तिनै हर शिव हुनुहुन्छ, उहाँ नै महादेव हुनुहुन्छ। उहाँलाई भक्तले पुकार्दै हर हर महादेव भनिएका हुन्छन्। हे महादेव, हजुरले भक्तका पापहरू हरण गर्नुहोस्, हरण गर्नुहोस् भन्दै स्नान गर्दै पवित्र भएर भोकै नसके फलफुल लिएर बोलबम बोलबम यात्रामा निस्कन्छन्। भारतको वैद्यनाथमा विशेष गरेर लाग्ने यो मेलामा पहिला पहिला भक्तहरू भारतमै जान्थे। मेरो संज्ञानमा आएका अनुसार 2036 सालमा हालको रूपन्देहीको सैनामैना स्थित परोहा क्षेत्रमा स्वयं प्रकट भएका शिवजीको प्राकृतिक लिङ्ग स्वरूप श्रावण महिनामै देखेर भारतीय साधुले काँधमा बाँसको कावर राखेर माटो वा धातुको कलशमा जल ल्याएर परम्परा अनुसार बोलबम बोलबम धाममा शिवजीलाई चढाउने परम्परा आरम्भ भएको थियो। यसैगरी 2039 सालबाट धरानमा पनि बोलबम बोलबम मेला मार्फत सप्तकोशी बराह क्षेत्रको जल ल्याएर पिण्डेश्वर बाबालाई चढाउने गरेको सुनिन्छ। यसरी बिस्तारै भक्ति मार्गमा भारतको वैद्यनाथमा हुने परम्परा अनुसारको मेला शिवभूमि नेपालमा पनि बढ्दै जान्छ। विषम 2050 सालमा कावरिया सङ्घले बोलबम बोलबम मेला मार्फत सुन्दरी जलको पानी पशुपतिमा ल्याएर चढाउने परम्परा आरम्भ भएपछि भने यो परम्परा विस्तारित हुन पुग्छ। हिजो मधेसा समूहमा जागेर आज सबै समूहमा स्थापित भएको बोलबम बोलबम मेला एउटा शिव आराधनाको उत्तम साधना हो। यसमा बोलबम बोलबम बोलिने बोलबम शिवको परम प्रिय शब्द बम हो, जसको सन्दर्भ दक्ष प्रजापतिको अपमानले देवी सती गएपछि वीरभद्रले दक्ष प्रजापतिको शिर छेदन गरेपछि आक्रान्त बनेको माहौलमा शिवलाई सबै पुकारापछि दक्षलाई पुनः बोकाको टाउको जोडेर पुनः जीवित भएपछि दक्षले बोकेको आवाज बम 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 शब्दलाई शिवजीलाई देखेपछि आशुतोष शिवलाई छिटो मनाउने र खुसी बनाउने शब्द बम बम शब्द प्रचलित भयो भन्ने धारणाले बोलबम बोलबम भनिएको कुरा बमको प्रवर्तक भारतका विद्वान र अनुयायीहरूले दिने गरेका छन्। अब यो घटना किंवदन्तीभन्दा फरक पाटोबाट पनि हेरौँ। वैदिक साहित्यमा बम शब्दको प्रयोग पाइन्छ। बम एक तान्त्रिक बीज मन्त्र हो। यो विस्फोटको प्रतीक पनि हो। तन्त्रकी देवी पार्वती हुन् भने देवता शिव हुन्। तन्त्रको बीज मन्त्र व्याख्या हुन कीलक हुन्। यो पनि निष्किलन नगरी सिद्ध हुन्। तन्त्रको विस्फोटक मन्त्र बम बम अपरा शब्द दायक हुने हुनाले पनि बोलबम बोलबम शब्द शक्तिद्वारा लोकहितकारी नै छ। यसैगरी लोकशास्त्र अनुसार हाम्रो शरीरमा रहेका सप्त चक्रका साधनाका फरक फरक बीज मन्त्र 1 लम, 2 बम, 3 रम, 4 एम, 5 हम, 6 उम, 7 उम रहेका छन्। यसका स्वाधिष्ठान चक्र साधनाको बीज मन्त्र बम बम रहेको छ। सूर्योदयकालीन सूर्यको सुन्तला रङ जस्तै रङ रहेको जल तत्त्व प्रधान लिङ्गको उपासना रूप साधना स्वाधिष्ठान चक्रको साधना हो। यसले मानिसको मानसिक एवं शारीरिक मनोजोरी, यौनजन्य विकार र वायुजन्य विकार विनाशका लागि बम शब्दको उच्चारण गरेर गरिन्छ, जसले पति पत्नीको मैथुन वृत्तिलाई पनि मजबुत बनाउँछ। यसरी हेर्दा योगको दृष्टिमा रहेको स्वाधिष्ठान चक्रको उपासनामा हुने पहिरन लगाउने, पति पत्नीको सम्बन्ध प्रगाढ बनाउने, बमको ध्वनिले गुन्जायमान गराउने, कल्याणको मार्ग प्रशस्त गर्ने हर हर महादेव बोल बम बोल बम, हर हर महादेव बोल बम बोल बम आध्यात्मिक एवं मनोवैज्ञानिक रूप पुष्ट शिव साधनाको विधि हो। भगवान शिवको प्रिय महिना श्रावण महिना हो। श्रावण महिनामा बोलबम यात्राको बारेमा हजुरहरूलाई मैले छोटो जानकारी दिएँ। हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ जानकारीको साथमा भोलि हजुरको सामु उपस्थित हुनेछु। सम्पूर्ण भक्तहरूमा राधे राधे।